के हो यो जाकरन्डा होइन यो?
यो ज्याको अन्डा हो। यो हाम्रो बालागुरु षडानन्द 108 आवल ब्रह्मचारी बालागुरु षडानन्द नामले चाहिँ उहाँ प्रख्यात हुनुहुन्छ। उहाँ जन्मेर चाहिँ यो नाभि सालनाल के हुन्छ नि, त्यो सालनाल चाहिँ यहीँ ल्याएर चाहिँ गाडेको अरे। यहाँ पहिला ठुलो पिपलको रुख थियो एउटा, त्यो पिपलको रुख मरे पश्चात यो चाहिँ ज्याकुन्डा भन्ने एउटा फुलको प्रजाति रोपेको हो।
अहिले भाइरल फुल छ नि त होइन?
एकदम राम्रो फुल छ, भाइरल फुल भन्छन्।
अहिले भाइरल फुल होइन त?
अब हाम्रोमा पनि अब फुल्न चाहिँ आँटेको छ। र बालागुरु षडानन्दको गाउँ भनेको यिनै हुन्। उहाँ हेर्नु तल देख्नुभयो भने उहाँ छ बालागुरु षडानन्द जन्मेको ठाउँ उहाँ पर छ।
कहाँनिर हो जन्म घर चाहिँ?
त्यो पनि म तपाईँलाई यसै भिडियोमा चाहिँ जोड दिन्छु र देखाउँछु पनि म सबै गाइजहरूलाई। हेर्नुहोस्, यो एकदम धार्मिक स्थल हो हाम्रो बालागुरु षडानन्द। 108 बालागुरु षडानन्दले पहिला रुद्राक्षको राजधानी पनि भनेर चाहिँ यसलाई चिनिन्छ है।
त्यो रुद्राक्ष दाना पनि देखाइदिनु न।
अनि रुद्राक्षको दाना भनेको बालागुरु षडानन्दले चाहिँ बनारसबाट चाहिँ ल्याएर रोप्नु भएको अरे। यो एउटाको यसको चाहिँ म्याक्सिमम् 70देखि 80 हजारसम्म चाहिँ यो बिक्री हुन्छ यो दाना।
त्यो एउटा कति पर्छ अहिले?
त्यस कारणले उहाँले अहिले रुद्राक्षको राजधानी भनेर चाहिँ यहीँ चिनिन्छ। र यो।